अरब संसदका सभामुख मोहम्मद अल यामाहीले प्यालेस्टिनीहरूको विस्थापन प्यालेस्टिनी मुद्दालाई समाप्त पार्ने योजना रहेको बताउनु भएको छ। अरब संसद र परिषदका प्रमुखहरूले अर्को महिना इजिप्टमा हुने आपतकालीन अरब शिखर सम्मेलनमा पेश गरिने संसदीय दस्तावेज स्वीकार गर्दै उहाँले यस्तो बताउनु भएको हो। दस्तावेजले विस्थापन र विलय योजनालाई अस्वीकार गर्दै प्यालेस्टिनी जनताको आफ्नो भूमिका रहने दृढ संकल्पको समर्थन गरेको छ। अरब संसद र परिषदका अध्यक्षहरूको लागि सातौं अरब संसद सम्मेलन अघि अल यामाहीले दिएको भाषणमा यो घोषणा आएको हो। सम्मेलनले अरब जनताको हितको सेवामा अरब संसदीय कूटनीतिको भूमिका बढाउने लक्ष्य राखेको छ। कोट डिभाइभरका एक पर्यवेक्षकले अमेरिकी ट्यारिफ नीति क्रूर भएको बताउनु भएको छ। स्वतन्त्र व्यापारका सिद्धान्तहरूलाई विकृति गर्ने उपायहरूले अमेरिकामा नै प्रभाव पार्ने उहाँको भनाइ छ। यो क्रूर नीति भएको र अत्याधुनिक भावनात्मक रहेको उहाँले बताउनु भएको छ। अमेरिकी दृष्टिकोणलाई निसन्देह अन्तर्राष्ट्रिय व्यापारको व्यक्तिपरक मूल्याङ्कनको रूपमा विश्लेषण गर्न सकिने उहाँले बताउनु भएको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्जले आइतबार सेनालाई पश्चिम किनारको शरणार्थी शिविरमा एक वर्षसम्म उपस्थितिको लागि तयारी गर्न निर्देशन दिनुभएको छ। इजरायलले कब्जा गरेको प्यालेस्टिनी क्षेत्रमा जारी ठूलो स्तरको सैन्य अभियानलाई तीव्र बनाएको छ। इजरायली सेनाले आइतबार बिहान उत्तरी पश्चिम किनारको शहर कबाटियामा आफ्नो कार्यवाही विस्तार गरेको प्यालेस्टिनी समाचार एजेन्सीहरूले बताएका छन्। सेना र बुलडोजरहरू यस क्षेत्रमा प्रवेश गरेका छन्। अभियान शुरू भएदेखि लगभग 40,000 प्यालेस्टिनीहरू जेनिन, तुलकरम र नूर शम्सका शिविरहरूबाट भागेका दावी गर्नुभएको छ। उहाँले शरणार्थी शिविरहरूमा प्यालेस्टाइन शरणार्थीहरूको लागि संयुक्त राष्ट्र राहत तथा कार्य एजेन्सीको गतिविधिहरू रोकिएको पनि बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस हप्ता युक्रेन द्वन्द्वको अन्त्यको लागि वासिङटनले सफलतापूर्वक वार्ता गर्न सक्ने विश्वास व्यक्त गर्नुभएको छ। व्हाइट हाउसका प्रेस सचिव क्यारोलिन लेभिटले उक्त टिप्पणी गर्नुभएको हो। अहिले राष्ट्रपति र उहाँको टोली द्वन्द्व अन्त्य गर्न यस युद्धका सबै पक्षसँग वार्ता जारी राख्नमा केन्द्रित रहेको बताउनु भएको छ। लेभिटले कोष सचिव स्टक बेसेन्ट कच्चा खनिजहरू प्रयोग गर्नु युक्रेनहरूसँग प्रस्तावित सम्झौताको बारेमा छलफलमा संलग्न भएको बताउनु भएको छ। जोर्डन र अरब लीगले आइतबार प्यालेस्टाइनीहरूलाई उनीहरूको भूमि वा त्यहाँबाट विस्थापन गर्ने विरूद्ध आफ्नो दृढ अडन रहेको बताएका छन्। जोर्डनका विदेश मन्त्री आयमान सफादी र अरब लीगका महासचिव अहमद अबुल धौद बीच अम्मानमा भएको बैठकमा दुवै पक्षले गाजाका बासिन्दाहरूले विस्थापित नगरी पुनर्निर्माण गर्न सकिने कुरामा जोड़ दिएका छन्। उनीहरूले अरब समर्थनमा यो हासिल गर्ने योजना विकास गर्ने इजिप्टको भूमिकालाई पनि प्रकाश पारेका छन्। सफादी र अबुल घैतले संयुक्त अरब कार्यलाई बढाउने तरिकाहरूबारे पनि छलफल गर्नुभएको छ। पछिल्लो क्षेत्रीय विकासको समीक्षा गर्दै अर्को महिनाको शुरूमा तय भएको आपतकालीन अरब शिखर सम्मेलनको तयारीको बारेमा पनि छलफल गरेका छन्।